नमस्कार, मैले हिजो जुन अपलोड गरेको थिएँ पार्ट 1, यो पार्ट 2 भनेर लिएर आएको छु। जस्तो कि हामीले फेसबुकमा काम गरिरहेका छौँ। अब रह्यो कुरो हामी कसरी अघि बढ्ने भन्ने कुरामा सुन्नुहोस् है। हामीले नियमित रूपमा रिल्स भिडियो आफ्नो टाइममा पोस्ट गरिराख्नु भएको छ। पोस्ट गरेर मात्र त भएन, 10 मिनट अगाडि पोस्ट गर्नुभन्दा अगाडि तपाईँले अरूको रिल्स भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, अपलोड गर्नुहोस्। अनि 10 मिनट जति तपाईँले आफ्नो पोस्टमा जुन कमेन्ट्सहरू आएको छ तिनीहरू रिप्लाई दिनुहोस्। खालि रिप्लाई मात्र दिएर भएन, आफूमा आएको पोस्टमा जुन छ कमेन्ट कसले के कस्तो गरेको छ, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। अथवा तपाईँले जुन रिल्स भिडियो बनाउनु भएको छ धेरै राम्रो छ भनेर पनि लेखेको हुन्छ, अथवा अझ यसरी यसरी बनाउनु भएको थियो भने अझ राम्रो हुन्थ्यो भनेर लेखिएको हुन्छ। त्यसमा नराम्रो सोच विचारले मात्र होइन, तपाईँहरू कसरी जानुहुन्छ त्यहाँ रिप्लाई कमेन्ट गर्न भनेपछि त्यहाँ के लेखिएको छ हेर्नुहुन्न, मजाले हेर्नुहोस् अनि त्यही विषयमा रिप्लाई दिनुहोस्। अहिले कमेन्टमा एकदमै ध्यानपूर्वक फेसबुकले महत्त्व दिएको छ। सानसानो कमेन्टमा हामीलाई स्पाम हुन्छ, स्पामबाट स्पामिङ हुन्छ, सायद बुझ्नुभयो। त्यो हिसाबले तपाईँहरूले रिप्लाई दिनुहोस्। रिप्लाई दिँदाखेरि उहाँ जसले कमेन्ट गर्नुभएछ उहाँहरू पनि आहा रिप्लाई आयो, यसको खुलासा दिनुभयो, खुसी हुनुहुन्छ उहाँहरू पनि। त्यही तपाईँहरूले उहाँहरूको रिप्लाई कमेन्ट दिनुभयो, हुन्छ हजुर, म त्यही अनुसारले म आगामी दिनमा तपाईँले भने अनुसारकै रिल्स भिडियोहरू लिएर आउनेछु भनेर कमेन्टमा लेखिदिनुहोस्। रह्यो तपाईँले जुन अरूको रिल्स भिडियो हेर्नुहुन्छ, फोटोहरू पाउनुहुन्छ नि, जस्तो फोटोमा भयो, फोटोमा गुड मर्निङ, भेरी गुड त्यो होइन, माथिबाट क्याप्सन के लेखेको छ, यो कहाँको दृश्य वा के हो भनेको हुन्छ, जे सोधिएको छ त्यही हिसाबले लेख्नुहोस्। रह्यो भिडियो, रिल्स भिडियो, त्यहाँ के भनिएको छ रिलेटेड, त्यहाँ भनिए अनुसारले देखाए अनुसारले रिल्स छोटो होला त्यही विषयकै लेखिदिनुहोस्। अथवा तपाईँले भन्नुहोस् अति राम्रो लाग्यो, आगामी दिनमा अझ यस्तै अझ कुन तरिकाको हुन्छ तपाईँलाई चित्त बुझ्ने यस्तो बनाएर अपलोड गर्नुहोस्, हामी हेर्न तयार छौँ। उत्साहजनक र कमेन्टमा पनि फेसबुकमा धेरै फरक पर्छ। क्याप्सनभित्र रिलेटेड अनुसार छैन भनेदेखि हाम्रो हरेक कुरामा फेसबुकबाट हामी डाउन हुँदै जान्छौँ। त्यसैले हरेक कुरामा विचार गरेर कुनै एउटा क्याप्सन लेख्दा पनि लामो नलेख्नु, छोटो लेख्नुहोस्। अरूले तपाईँको रिल्स भिडियो हेरुन् नहेरुन्, कमेन्ट गरून् नगरून्, तर उनीहरूलाई गर्ने वातावरण बनाउनुहोस्। गरेनन् भनेर नरिसाउनुहोस्। रिल्स भिडियो अपलोड गरेर मोबाइल एकतिर राखेर त्यसरी नगर्नुहोस्। कमसेकम अपलोड गर्नुभन्दा अगाडि 10 मिनट एक्टिभ रहनुहोस्, अपलोड गरिसकेपछि 10 मिनट एक्टिभ रहनुहोस् त बस। मोबाइल हातमा राखेर मात्रै एक्टिभ हुँदैन नि।